गृह प्रशासनले पार्टी महासचिव नेत्रविक्रम चन्द विरुद्ध पक्राउ पूर्जी जारी गरे लगत्तै नेकपाले पनि सरकारलाई कडा चेतावनी दिएको छ। पार्टी प्रवक्ता प्रकाण्डले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध जनअदालतको पक्राउ पूर्जी जारी गर्ने चेतावनी दिएका छन्। पूर्जी टाँस्ने अदालत र प्रहरी प्रशासनको कार्यलाई नेकपाले कपोकल्पित, षड्यन्त्रमूलक, हास्यास्पद र राजनैतिक चरित्र हत्या गर्ने प्रपञ्चका रूपमा लिएको छ। विज्ञप्ति मार्फत विप्लव पक्राउको पूर्जी अस्वीकार गर्ने नेकपाले जनाएको छ।
युद्धको घोषणा त सरकारले गर्यो। सरकारले घोषणा गरिसकेपछि हामी क्रान्तिको पक्षमा रहेको, हामी आमूल परिवर्तनको पक्षमा रहेको, यो देशलाई स्वाधीनता, यो देशको समृद्धि, यो देशको राष्ट्रिय एकतालाई मजबुत बनाउने शक्तिको रूपमा हामी रहेको हुँदा हामीले त्यसको प्रतिकार गर्छौँ, प्रतिरोध गर्छौँ।
वाम सरकार गठन भए लगत्तै विप्लवका नाममा पूर्जी जारी भएको छ भने स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली, केन्द्रीय नेता पदम राई सहित दर्जन बढी नेता कार्यकर्ता पक्राउ परेका छन्।
हामी के चाहन्छौँ भने हामी युद्ध चाहँदैनौँ। सरकारले युद्ध घोषणा गर्यो। केपी ओलीको सरकार बन्ने बित्तिकै हाम्रो पार्टीको महासचिवलाई वारेन्ट जारी गर्ने, हाम्रो पार्टीको स्थायी कमिटीका सदस्यको घरमा लगेर पक्राउ पूर्जी टाँस्ने र हाम्रा नेताहरूलाई पक्राउ गर्ने जुन काम गरिरहेको छ, यसले के देखाउँछ भने सरकारले युद्ध घोषणा गर्यो।
सरकारले कारबाही नरोके नेकपाले जनसत्ता र जनअदालतलाई सक्रिय बनाउने चेतावनी समेत दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा रूपक कुलाल, काठमाडौँ।